नमस्कार, सुन्ने खबरमा म सुरेश र मिनाको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि संसारभर सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुग्यो। संक्रमितको संख्या 31,000 बढी। स्वास्थ्य परीक्षण गर्दा ध्यान दिन सरकारको सुझाव।
बाँकेमा कोरोना भाइरसबाट निको हुनेहरूको संख्या बढ्दै प्रेस संगठन बाँकेद्वारा पूर्व अध्यक्ष एवं केन्द्रीय पदाधिकारीसँग छलफल।
देशभर रगत अभाव, रक्तदान गर्न रेड क्रसको अनुरोध। कोभिड-19 का बिरामीलाई भर्ना गर्न अघि अस्पतालले स्वास्थ्य मन्त्रालयबाट अनुमति लिनुपर्ने।
र विश्व कोरोना भाइरस संक्रमणको महामारीमा फस्यो। क्यारेबियन प्रिमियर लिगमा नेपालका सन्दीप लामिछाने आबद्ध तालबाज वारियर्ससँग पराजित।
अब सुनौ पूरा खबर। नेपालमा कोरोना संक्रमणबाट शनिबार थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा शनिबार मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा सुनसरी, पर्सा, बारा, सिराहा, मकवानपुर र भक्तपुरमा गरी 9 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा पर्साका 3, सुनसरीका 2, बारा, सिराहा, मकवानपुर र भक्तपुरका एक एक जना रहेका छन्। यो सँगै नेपालका कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। यस्तै प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 12,019 जनामा गरिएको PCR परीक्षणमा देशभर 634 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै कुल संक्रमितको संख्या 31,117 पुगेको छ। प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 136 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सहित कोरोनाबाट निको हुनेको संख्या 18,350 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर क्वारेन्टिनमा रहनेको संख्या 11,658 रहेको छ भने आइसोलेसनमा 12,621 जना रहेका छन्।
सरकारले कोरोनाको संक्रमण दिनहुँ बढिरहेकाले स्वास्थ्य परीक्षण गर्दा पनि ध्यान दिन सुझाव दिएको छ। आफ्नो सम्पर्कमा रहेका व्यक्तिलाई कोरोना पोजिटिभ देखिन साथ आत्तिएर धेरैजना स्वास्थ्य परीक्षणमा जाने गरेको भन्दै स्वास्थ्य मन्त्रालयले त्यसो नगर्न सुझाव दिएको छ। संक्रमित व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिले स्वास्थ्य परीक्षणका लागि 5 देखि 7 दिन पर्खनुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार संक्रमितसँग सम्पर्कमा रहन साथ गरिएको स्वास्थ्य परीक्षणको रिपोर्ट नेगेटिभ आउन सक्ने भएकाले स्वास्थ्य परीक्षणका लागि 5 देखि 7 दिन पर्खनु उत्तम हुन्छ। यो अवधिमा अरूको सम्पर्कमा नरहने गरी होम क्वारेन्टिनमा बस्न उहाँले आग्रह गर्नुभयो। अहिले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा कोरोना भाइरसको संक्रमण फैलिरहेकाले स्वास्थ्य परीक्षणमा ध्यान दिन सके पनि संक्रमण केही कम हुन सक्ने मन्त्रालयको भनाइ छ।
प्रेस संगठन बाँकेले शनिबार पूर्व अध्यक्ष एवं केन्द्रीय पदाधिकारीहरूसँग छलफल गरेको छ। सांगठनिक गतिविधि र पत्रकारितालाई कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने विषयमा छलफल आयोजना गरिएको संयोजक डाक्टर धितालले जानकारी दिनुभयो। साबिक प्रेस चौतारी र प्रेस सेन्टरका पूर्व अध्यक्ष र पूर्व केन्द्रीय पदाधिकारीहरू छलफलमा सहभागी हुनुभएको थियो। छलफलमा सहभागीहरूले प्रेस संगठनलाई क्रियाशील बनाउनका लागि सदस्यहरूलाई पत्रकारितामा पनि क्रियाशील बन्न सुझाव दिनुभयो। संगठनलाई चुस्त र दुरुस्त राख्न संगठनले खेल्नुपर्ने भूमिकाको विषयमा निकै छलफल भएको संगठन स्रोतले जनाएको छ। यस्तै संगठनले पत्रकार महासंघ बाँकेबाट छुट्नुभएका 28 जना सदस्यहरूलाई संगठनले कोरोना बीमा गरिदिएको पनि अध्यक्ष धितालले जानकारी दिनुभयो।
कोरोना महामारीबाट जोगिन यस वर्षको मोहर्रम घरमै मनाउन बाँकेका मुस्लिम बुद्धिजीवीहरूले आग्रह गरेका छन्। कोरोनाले नेपालमा सबै क्षेत्रलाई प्रभाव पारेकाले योबाट जोगिन उनीहरूले सो आग्रह गरेका हुन्। केन्द्रीय मोहर्रम पर्व तथा कर्बला व्यवस्थापन समितिले शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै सो आग्रह गरेको हो। समितिका अध्यक्ष गुलाम हुसेन हलवाई फिरोज पार्सीले सबैको समन्वय र सहकार्यबाटै कोरोना भाइरस विरुद्ध लड्न सकिने भएको बताउँदै कोरोनाको कहरबाट जोगिन मोहर्रम।
सबै प्रक्रिया घरमै गरेर मनाउन आग्रह गर्नुभयो। उहाँले कोरोना भाइरसबाट बच्न नेपाल सरकारले जारी गरेको हरेक निर्देशन मुस्लिम समुदायले पालना गर्दै आइरहेको र अबका दिनहरूमा पनि सरकारले जारी गरेको निर्देशन पालना गर्ने बताउनुभयो। उहाँले जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले नेपालगञ्जका चारवटै मोहर्रम कमिटिका अगुवा र मुस्लिम बुद्धिजीवीहरूको उपस्थितिमा कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै मोहर्रम पर्वका हकमा गरिएको निर्णयलाई समेत पालना गरिदिन मुस्लिम समुदायलाई अपील पनि गर्नुभएको छ।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिचिमिची हात धौं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुहिनाले ढाकौं, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाऊ, जथाभावी नछौं, हातमा सकभर ग्लोभ्स पन्जा लगाऊ, आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायो त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं, सरसफाईमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115मा फोन सम्पर्क गर्न सकिन्छ।
स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। बन्दाबन्दी र निषेधाज्ञाका कारण रक्तदान कार्यक्रम हुन नसकेकाले रगत अभाव भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। केन्द्रीय रक्त सञ्चार सेवा लगायत धेरैजसो रक्त सञ्चार केन्द्रहरूमा न्यून मात्रामा रगत मौजदात रहेको भन्दै रेडक्रसले रक्तदानका लागि अनुरोध समेत गरेको छ। केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार शनिबारको लागि बुक गरिएका अधिकांश क्याम्पहरू निषेधाज्ञाका कारण स्थगित भएका छन्। दुर्घटनामा पर्ने, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीहरूका आफन्तहरू केन्द्रीय रक्त सञ्चार केन्द्रमा आइरहेका तर पर्याप्त रगत आपूर्ति गर्न नसकिएको सेवाका निर्देशक पवन गुप्ताले जानकारी दिनुभयो। केन्द्रमा मात्र होइन, धरान, विराटनगर, चितवन लगायत स्थानमा पनि रगत अभाव भइरहेको रेडक्रसका संचार निर्देशक दिव्यराज पौडेलले बताउनुभयो। ती क्षेत्रमा अधिकांश भागमा निषेधाज्ञा लागू रहेको र आसपासका जिल्लाहरूबाट पहिले जस्तो सहयोग हुन सक्ने परिस्थिति नरहेको उहाँले जानकारी दिनुभयो। यद्यपि बाँकेको नेपालगञ्जमा भने तुलनात्मक रूपमा सहज देखिएको छ। रगतको माग भइरहेकाले रक्तदाता संघ संस्था र रेडक्रसका निकायहरूले सानो समूहमा भए पनि स्थानीय पालिका र प्रशासनको सहयोगमा रक्तदानको कार्यक्रम आयोजना गर्न सके रगत आपूर्ति सहज हुने रेडक्रसले जनाएको छ।
कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारमा प्रभावकारी मानेको रेमडेसिभिर औषधि वैधानिक रूपमै नेपालमा भित्रिएको छ। औषधि व्यवस्था विभागको अनुमतिपछि पहिलो पटक यसलाई वैधानिक रूपमा ल्याइएको हो। यसअघि वैधानिकता नपाउँदै कोरोना संक्रमितहरूले यो औषधि ल्याएर प्रयोग गर्दै आइरहेका थिए। नेपालमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार गराएका विराट नर्सिङ होमका मालिक डाक्टर ज्ञानेन्द्र कार्कीले नै पहिलो पटक यो औषधि प्रयोग गर्नुभएको थियो। गम्भीर अवस्थाका कोभिड-19का बिरामीका लागि उहाँका आफन्तहरूले आफ्नै प्रयासमा जुगाड गरी प्रयोगमा ल्याउने गरेका थिए। अब भने वैधानिक रूपमा यो औषधि कोभिडका बिरामीमा प्रयोग हुनेछ। माइलन कम्पनीले उत्पादन गरेको औषधि त्यसको आधिकारिक आयातकर्ता सिनर्जी ओभरसिज प्रालीले शुक्रबार बिहान नेपालमा ल्याएको हो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौं, तुरुन्तै साबुन पानीले हात धोऔं, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔं।
नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोऔं।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धोऔं।
खानेकुरा सफा गर्नुका साथै पकाऔं। विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौं। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौं र मास्कको प्रयोग गरौं। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौं। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। बाँकेका विभिन्न आइसोलेसन केन्द्रबाट आज आइतबार 46 जना कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किँदैछन्। जनस्वास्थ्य फोकल पर्सन नरेश श्रेष्ठले जानकारी जारी गर्नुभएको रिपोर्ट अनुसार आज डिस्चार्ज हुनेमा 9 जना महिला र 37 जना पुरुष रहेका हुन्। हालसम्म बाँकेमा कोरोना संक्रमितको संख्या 821 पुगेको छ, जसमध्ये 614 जना डिस्चार्ज भएका छन् भने 203 जना बाँकेका विभिन्न आइसोलेसन केन्द्रमा उपचाररत छन्। आइसोलेसनका 203 छोडेर बाहिरी जिल्लाका 4 जना अन्य संक्रमित छन्। 4 जना संक्रमितको मृत्यु भइसकेको छ।
Association of Private Health Institution of Nepal APHIN तथा नेपाल मेडिकल एसोसिएसनले राष्ट्रसँग हातेमालो गरी कोभिड-19 को महामारीमा सेवा उपलब्ध गराउन प्रतिबद्ध रहेको छ। अफिन र नेपाल मेडिकल एसोसिएसनको संयुक्त बैठकले नेपालमा लकडाउन सुरु हुन साथ स्वास्थ्य मन्त्रालयसँगको सहकार्यमा निजी अस्पतालहरूले आआफ्नो स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता सहितको प्रस्ताव समेत पेश गरेको, तर सरकारवालाहरूबाट निजी अस्पतालहरूसँग सहकार्य गर्न कहिल्यै पहल नगरेको विषयमा पनि समीक्षा गरेको छ। राष्ट्रमाथिको समस्या सम्पूर्ण स्वास्थ्य क्षेत्रमा कार्यरत नेपालीहरूको साझा समस्या भएको भन्दै यस्तो भयावह स्थितिमा अफिन र नेपाल मेडिकल एसोसिएसन सरकारसँग सहकार्य गर्न उत्सुक रहेको अफिनका अध्यक्ष बसन्त कुमार चौधरी र मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाको विवाद समाधानका लागि गठन भएको कार्यदलले प्रतिवेदन बुझाएको छ। कार्यदलले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर प्रतिवेदन बुझाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। नेकपा विवाद समाधानका लागि प्रस्ताव तयार पार्न 8 दिन अघि कार्यदल गठन भएको थियो। पार्टी महासचिव विष्णु पौडेल संयोजक रहनुभएको कार्यदलमा स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, भीम रावल, पम्फा भूषाल, जनार्दन शर्मा र शंकर पोखरेल हुनुहुन्छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
फेरि खबरको सिलसिला।
कोरोना भाइरस कोभिड-19 का लागि तोकिएका आइसोलेसन र आईसीयू बेडमा बिरामी भर्ना गर्दा काठमाडौँ उपत्यकाका अस्पतालहरूले स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले बिरामी कोभिड अस्पतालमा भर्ना गर्नुअघि स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको क्लिनिकल म्यानेजमेन्ट टिमबाट अनुमति लिनुपर्ने बताएको हो। अस्पतालमा कोभिड-19 को लागि छुट्याइएका आइसोलेसन तथा आईसीयू बेडमा बिरामी भर्ना गर्नुपर्दा यस मन्त्रालयको एचओसीको क्लिनिकल म्यानेजमेन्ट टिमको तफसिल बमोजिमका सम्पर्क नम्बरहरूबाट हुने सिफारिस र समन्वयमा मात्र भर्ना गर्नुहुन निर्देशन गरिन्छ, स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 का बिरामीको उपचारका लागि भनेर निश्चित अस्पताल तोकेको छ।
राष्ट्रिय वाणिज्य बैंक दिपायल शाखामा कार्यरत 23 वर्षीय एक महिला कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि त्यहाँका निजी तथा सरकारी बैंक 5 दिनका लागि बन्द गरिएका छन्। त्यहाँका निजी तथा सरकारी बैंकले सूचना टाँस गरी 5 दिनका लागि बैंकमा कुनै पनि कारोबार नगर्ने जनाएका छन्। क्यासियर पदमा कार्यरत महिलामा कोरोना संक्रमण पुष्टि भएपछि अन्य व्यक्तिमा संक्रमण नफैलियोस् भन्दै 5 दिनका लागि बैंक कारोबार पूरा रूपमा बन्द गरेको वाणिज्य बैंक दिपायल शाखाका प्रमुख गणेश बहादुर विष्टले बताउनुभयो। डोटी जिल्लामा अहिलेसम्म 800 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
सुन्ने खबरमा अब विदेश खबर। विश्व कोरोना भाइरस संक्रमणको महामारीमा फसेको छ। गत वर्ष अर्थात् सन् 2019 को अन्तिम महिना डिसेम्बरमा पहिलो पटक चीनको वुहानमा फेला परेको यस भाइरसले 8 महिनाको यस अवधिमा विश्वलाई नै आक्रान्त पारेको छ। 8 महिनाको यस अवधिमा विश्वका 101 शक्तिशाली भन्ने देश व्यक्तिदेखि वैज्ञानिकसम्मलाई निरह बनाएको यस भाइरसले अहिलेसम्म 8 लाख बढी मानिसलाई मृत्युको मुखमा पुर्याइसकेको छ। परीक्षण भएका मध्ये संसारका 2,33,61,189 जना मानिस यसबाट संक्रमित बनेका छन्। निको हुनेको संख्या 1,58,93,893 रहेको छ भने 8,07,735 जनाको मृत्यु भइसकेको छ। 66,59,861 जना मानिस भाइरस बोकेर बाँचिरहेका छन्, जसमा 61,800 जना मानिसको अवस्था गम्भीर रहेको worldometer.com इन्फोले जनाएको छ।
विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस महामारीमा 12 वर्षभन्दा माथिका बालबालिकाका लागि मास्क लगाउने विषयमा नयाँ नियम जारी गरेको छ। डब्ल्यूएचओले जुन जुन देशमा वयस्कका लागि जे जस्तो नियम लागू गरिएको छ त्यही नियम 12 वर्ष माथिका बालबालिकामा पनि लागू गर्नुपर्ने निर्देशन दिएको छ। शीर्ष स्वास्थ्य अधिकारीले बालबालिकाले कति मात्रामा भाइरस फैलाउँछन् भनेर स्पष्ट नभएको तर किशोर किशोरीले झैं बालबालिकाले पनि त्यति नै भाइरस फैलाउने प्रमाण भेटिएको जानकारी दिनुभयो। डब्ल्यूएचओले 5 वर्ष र त्योभन्दा कम उमेरका बालबालिकाले पनि मास्क लगाउन नहुने बताएको छ। साथै 6 देखि 11 वर्षका बालबालिकालाई मास्क लगाउन र फुकाल्न परिवारले मद्दत गरिदिन र स्थान हेरेर उनीहरूको हेरविचार गरिदिन आग्रह गरेको छ। साथै डब्ल्यूएचओले 60 वर्षभन्दा कम उमेरका मानिसहरूले कपडाको मास्क लगाउनु पर्ने र त्योभन्दा धेरै उमेर भएका र अन्य रोगबाट ग्रसित व्यक्तिहरूले मेडिकल मास्क लगाउनु पर्ने जानकारी दिएको छ।
र खेल खबरमा क्यारेबियन प्रिमियर लिग सीपीएलमा नेपालका सन्दीप लामिछाने आबद्ध जमैका तालवाज गुयाना अमेजन वारियर्ससँग 14 रनले पराजित भएको छ। गुयानाले 19 ओभर 1 बलमा अलआउट हुँदै जम्मा 118 रन बनाएको थियो। सन्दीपको टिमले 119 रनको लक्ष्य पनि पूरा गर्न सकेन। उसले 20 ओभरमा 7 विकेट गुमाएर 104 रन मात्रै बनाउन सक्यो। गैरातीको खेलमा सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्नुभयो। उहाँले 4 ओभरमा 8 रन दिएर 2 विकेट हात पार्नुभयो। जारी सीपीएलमा सन्दीपको यो चौथो विकेट हो। 3 खेलमा 2 हार बेहोरेको सन्दीपका टिम पुछारबाट दोस्रो स्थानमा छ। 3 खेलमा 2 खेल जितेको वारियर्स शीर्ष स्थानमा रहेको छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुग्यो। संक्रमितको संख्या 31,000 बढी। स्वास्थ्य परीक्षण गर्दा ध्यान दिन सरकारको सुझाव।
बाँकेमा कोरोना भाइरसबाट निको हुनेहरूको संख्या बढ्दै। प्रेस संगठन बाँकेद्वारा पूर्व अध्यक्ष एवं केन्द्रीय पदाधिकारीसँग छलफल।
देशभर रगत अभाव, रक्तदान गर्न रेड क्रसको अनुरोध। कोभिड-19का बिरामीलाई भर्ना गर्नु अघि अस्पतालले स्वास्थ्य मन्त्रालयबाट अनुमति लिनुपर्ने।
र विश्व कोरोना भाइरस संक्रमणको महामारीमा फस्यो। क्यारिबियन प्रिमियर लिगमा नेपालका सन्दीप लामिछाने आबद्ध तालवाज वारियर्ससँग पराजित।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै मिना र सुरेश बिदा हुन्छौँ। आफ्नो फनको आवाज दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।